Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, झापाको बेलडाँडी र मोरङको शनिचरेमा बसेका भुटानी शरणार्थीको सङ्ख्या अहिले पनि 6,500को हाराहारीमा छ। त्यसमध्ये 429 जनाले शरणार्थीको रूपमा दर्ता गरिपाउँ भनेर निवेदन दिएको वर्षौँ भइसक्यो। उनीहरूलाई दर्ता गर्न नेपाल सरकारले चासो दिएको छैन। तर नक्कली शरणार्थी बनाएर अमेरिका पठाउन भने सिङ्गो गृह प्रशासन र राजनीतिक नेतृत्व लागेको कुराले देशमा नयाँ तरङ्ग पैदा गरिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौँ रकम असुली धन्दाको पर्दाफास भएको छ। यति बेला यस प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, सचिव र तत्कालीन मन्त्रीका सल्लाहकारले गिरोहबाट मोटो रकम बुझेको तथ्य प्रहरी अनुसन्धानबाट खुलेको छ। यता वास्तविक भुटानी शरणार्थीहरूले भन्छन्, शरणार्थी जीवन भनेको संसारको सबैभन्दा तल्लो दर्जाको नागरिक हो। अबको 7 जुनी पनि शरणार्थी हुनु नपरोस्, तर कतिपय नेपाली नागरिक धन सम्पत्ति कमाउने प्रलोभनमा परी शरणार्थी बन्ने र बनाउने धन्दामा लागेको कुरा सार्वजनिक हुँदा वास्तविक शरणार्थी भने ओझेलमा परेका छन्। 5.5 करोडसम्ममा आफै बिकेर नागरिकलाई बेच्न हिँड्ने उच्च पदस्थ अधिकारीहरूका विषयमा अपरेसन गरेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, प्रहरी अधिकारीका अनुसार यस प्रकरणमा गिरोहबाट सबैभन्दा बढी रकम बुझ्नेमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार राई देखिएका छन्। उनले 5 करोडभन्दा बढी नगद बुझेको तथ्य प्रहरीले सङ्कलन गरेको छ। त्यस्तै तत्कालीन गृहमन्त्री खाँडले 1,23,50,000 रुपियाँ गिफ्ट बुझेको भेटिएको छ। उनका स्वकीय सचिव केसीले भने 5 लाख बुझेको खुलेको छ। केसीले पैसा बुझेको विवरण सचिव पाण्डेको मोबाइलबाट तथ्य खुलेको हो।
प्रहरीका अनुसार यस प्रकरणमा गिरोहबाट सबैभन्दा बढी रकम बुझ्नेमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार राई देखिएका छन्। उनले 5 करोड भन्दा बढी नगद बुझेको तथ्य प्रहरीले सङ्कलन गरेको छ। यस्तै तत्कालीन गृहमन्त्री खाँडले 1,23,50,000 रुपैयाँ गिफ्ट बुझेको भेटिएको छ। उनका स्वकीय सचिव केसीले 5 लाख बुझेको खुलेको छ। केसीले पैसा बुझेको विवरण सचिव पाण्डेको मोबाइलबाट खुलेको हो। तत्कालीन गृह सचिव पाण्डेले 50 लाख लिएको फेला परेको छ। तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीकले 1 करोड बुझेको प्रमाण भेटिएको स्रोतले जनाएको छ। शरणार्थी प्रकरणमा सुरुदेखिकै मुख्य पात्रका रूपमा देखिएका पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद रायमाझीले किस्ता किस्तामा गरेर 3 करोड बुझेको प्रमाण रहेको प्रहरीले जनाएको छ। उनका छोरा सन्दीपको बैंक खातामा 40 लाख भेटिएको छ। स्रोतका अनुसार गिरोहका नायक भण्डारीले पूर्व उपप्रधानमन्त्री रायमाझीसँग पैसाको डिल गरेको देखिन्छ। यसरी प्राप्त भएको रकम उनले छोरा सन्दीप मार्फत व्यवस्थापन गरेको अनुसन्धानमा देखिएको प्रहरी स्रोतले जनाएको छ। सन्दीपले बयानमै व्यावसायिक प्रयोजनका लागि आर्थिक कारोबार गरेको उल्लेख गरेका छन्, तर खाताबाट भएको कारोबार नक्कली शरणार्थी प्रकरणसँग जोडिएको तथ्य पुष्टि गर्ने अरू आधार भेटिएको प्रहरीले जनाएको छ। प्रहरी हिरासतमा रहेका सबै पूर्व मन्त्रीले गृहबाट रकम बुझेको आरोप इन्कार गरेका छन्। उनीहरूले बयानमा जवाफ पनि तौलिएर दिएको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक र सुरक्षा सल्लाहकार राईले काम सम्पन्न गर्ने जिम्मा लिएर रकम बुझेको पोल गिरोहका नायकी दुलाल र भण्डारीले नै खोलेको प्रहरीले जनाएको छ। त्यसलाई पनि पुष्टि गर्ने थप तथ्य र प्रमाण खुलेको छ, एक प्रहरी अधिकारीले भने। राईले पनि रकम बुझेको इन्कार गरेका छन्। आरोपितहरूले अहिलेसम्म प्राप्त तथ्य प्रमाणभन्दा बढी रकम पनि लिएको हुन सक्ने प्रहरीको अनुमान छ। गिरोहलाई रकम बुझाएका सबै प्रहरी सम्पर्कमा पुगेका छैनन्।
प्रहरीका अनुसार हालसम्म 108 जनाको उजुरी परेको छ, जसमा 24 करोड भन्दा बढी रकम उठाइएको उल्लेख छ। प्रहरीले भने यस प्रकरणमा 1 अर्ब भन्दा बढी असुली भएको अनुमान गरेको छ। शरणार्थी बनेर अमेरिका उड्ने प्रलोभनमा रकम बुझाएकाहरूले दिएको उजुरीका आधारमा 2079 चैत 12मा दुलाल र भण्डारी तथा टङ्क गुरुङलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको थियो। गिरोहका सदस्य सागर थुलुङ राई चैत 15 र सन्देश शर्मा पोखरेल चैत 29मा समातिएका थिए। उनीहरूकै बयान र थप प्रमाणका आधारमा पूर्व उपप्रधानमन्त्री रायमाझी, पूर्व मन्त्री खाँड, सचिव पाण्डे, पूर्व मन्त्रीका सल्लाहकार राई लगायत पक्राउ परेका हुन्। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा फरार छन्। तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राईका छोरा निरज अमेरिका र प्रतीक हङकङ भागेको प्रहरीको आशंका छ। दुवैलाई कानुनी दायरामा ल्याउने प्रयास जारी रहेको प्रहरीले जनाएको छ। गृह मन्त्रालय अन्तर्गत नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पनि यस प्रकरणको अनुसन्धानको घेरामा छन्। मियालाई तत्कालीन गृहमन्त्री थापाले 2077 माघ 7मा नियुक्त गरेका थिए। थापा हटेपछि गृहमन्त्री बनेका खाँडले मियाको कार्यकाल 2 वर्ष थपिदिएका थिए। जुन दलको सरकार बन्छ त्यसैका नेता कार्यकर्तालाई हज समितिमा नियुक्त गर्ने अभ्यास थियो। मिया भने अपवाद बने। स्रोतका अनुसार नक्कली शरणार्थी बन्ने मानिसको खोजी गर्ने, त्यसका लागि हज समितिको गाडी प्रयोग गर्ने र गिरोहको योजना अनुसार थप काम गर्ने जिम्मा मियाले लिएका थिए। त्यसको पोल खुलेपछि अहिले सम्पर्कविहीन छन्। अहिले पनि उनी हज समितिकै अध्यक्ष हुन्। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार तत्कालीन गृहमन्त्री थापाका पालामा रायमाझी, राई र प्रतीकले पैसा बुझेर योजना अनुसार काम हुन नसके पनि नक्कली शरणार्थी बनाउने प्रयास जारी राखेका थिए। प्रयास सफल नहुँदै केपी शर्मा ओली नेतृत्वको सरकार हटेको थियो। त्यसपछि 2078 असार 29मा बनेको शेरबहादुर देउबा नेतृत्वको सरकारमा नेता खाँड गृहमन्त्री बनेका थिए। मन्त्री बनेको महिना दिनभित्रै खाँडले गृह सचिवमा पाण्डेलाई ल्याएका थिए। त्यसपछि नक्कली शरणार्थीको तानाबाना मन्त्री खाँड र सचिव पाण्डे मार्फत अघि बढेको थियो। अघिल्लो सरकारका पालामै सुरु भएको अपराध योजनामा खाँड पाण्डे मार्फत गिरोहका दुलाल र भण्डारी जोडिएको प्रहरी अनुसन्धानले देखाएको छ।
दर्शकवृन्द, शरणार्थी प्रकरणको अनुसन्धान प्रभावित बनाउन निकै चलखेल भए पनि त्यसलाई प्रवाह नगरी नेपाल प्रहरीले अघि बढ्नुपर्छ। बालवाला सचिव, सांसद र प्रभावशाली पूर्व मन्त्रीहरू नै जोडिएकाले अनुसन्धान कमजोर बनाउन सबैतिरबाट चलखेल भएको हुन सक्छ। दबावका बीच पनि राजनैतिक र प्रशासनिक क्षेत्रका उच्च पदस्थ आरोपीलाई अनुसन्धानको दायरामा ल्याउन प्रहरी सफल भएको छ। यो सङ्गठित अपराधको जालो भत्काउन सके नेपाल प्रहरीको शिर थप उच्च हुने देखिन्छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेशमा पठाइदिने भन्दै पैसा उठाउने तथा कागजात मिलाउने प्रयोजनका लागि काङ्ग्रेस पूर्व सांसद आङटाङबा शेर्पाले ललितपुरमा कार्यालय नै सञ्चालन गरेको अड्डा जमाएको भेटिएको छ। यसरी पैसा उठाउन 3 लटमा 3 ठाउँमा कार्यालय राखिएको पीडितहरूले बताएका छन्। यही प्रकरणमा शेर्पा अहिले प्रहरी हिरासतमा छन्। ठगी धन्दाका लागि खोलिएको कार्यालयमा पूर्व सांसद शेर्पा आफै बस्थे भने आवेदनहरूलाई विश्वासमा पार्न तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पनि बेला बेलामा उनको कार्यालय पुग्ने गरेको रहस्य बाहिर आएको छ।
नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाइदिने भन्दै पैसा उठाउन तथा कागजात मिलाउने प्रयोजनका लागि कङ्ग्रेस पूर्व सांसद आङटावा शेर्पाले ललितपुरमा कार्यालय नै सञ्चालन गरेको पाइएको छ। यसरी पैसा उठाउन 3 लटमा 3 ठाउँमा कार्यालय राखिएको पीडितहरूले बताएका छन्। यही प्रकरणमा शेर्पा अहिले हिरासतमा छन्। ठगी धन्दाका लागि खोलिएको कार्यालयमा पूर्व सांसद शेर्पा आफै बस्थे। उनको छुट्टै च्याम्बर थियो। आवेदकलाई विश्वासमा पार्न तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पनि बेला बेला उनको कार्यालयमा पुग्ने गर्थे। रेटिना सहितको फोटो, डिजिटल फिङ्गरप्रिन्ट सङ्कलन र फारम भराइसकेपछि प्रत्येक आवेदकसँग 6 लाख रुपैयाँ असुल गरिन्थ्यो। अधिकांशले आङटावा शेर्पाको नाममै चेक काटेको र नगद दिनेहरूले पनि उनकै ब्याङ्क खातामा जम्मा गरिदिएको पीडितहरूको भनाइ छ। 2070मा संविधान सभा सदस्य रहेका रामेछापका शेर्पा ठगीमा मुछिएका कङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड निकट मानिन्छन्। गत 18 चैतमा प्रहरी कार्यालयमा पुगेर उनले पैसा फिर्ता गराइदिने आश्वासन दिँदै खाँडलाई बयानमा नपोल्न अभियुक्तहरूसँग आग्रह गरेका थिए।
त्यसको 2-4 दिनमै केही रकम फिर्ता पनि गरिएको सूचना प्रहरीले पाएको छ। पूर्व गृहमन्त्री खाँड अहिले प्रहरी हिरासतमै छन्। पीडितका अनुसार आवेदन भरेका अधिकांश युवा दोलखा र रामेछापका छन्। शेर्पाले नक्कली भुटानी शरणार्थी बनाए बापत 50 लाख तिर्नुपर्ने आवेदकहरूलाई बताएका थिए, जसमध्ये 6 लाख रुपैयाँ फारम भर्ने क्रममा लिने भनिएको थियो। 24 लाख नक्कली भुटानी शरणार्थीको कार्ड आएपछि र बाँकी 20 लाख भिसा झरेपछि दिने सहमति गरिएको थियो। फारम भर्ने क्रममै 6 लाख भने असुल गरिसकिएको थियो। यो धन्दामा शेर्पाले 300 भन्दा धेरैसँग रकम उठाएको पीडितहरूको भनाइ छ। आङटावा शेर्पाले भुटानी शरणार्थी बनाएर अमेरिका, अस्ट्रेलिया लगायतका राम्रा देश पठाइदिने र त्यसका लागि 50 लाख लाग्छ भनेका थिए। मैले पनि फारम भरेपछि 6 लाख बुझाएको हुँ, एक पीडितले भने। दोस्रो लटमा पैसा उठाउन सानेपामा 2 कोठा भाडामा लिएर कार्यालय सञ्चालन गरिएको थियो, जहाँ कागजपत्र मिलाउन सरकारी कर्मचारीको जस्तै ड्रेस भएका कर्मचारी खटिएका थिए। पहिलो लटमा रकम उठाउन पुल्चोक स्थित साझा पेट्रोल पम्प नजिक र तेस्रो लटको कार्यालय सानेपाकै अर्को भवनमा राखिएको उनीहरूले बताएका छन्। शेर्पाले एक वर्ष अघि दोस्रो लटका लागि ठूला 2 कोठा रहेको कार्यालय खोलेका थिए। पहिलो कोठामा नक्कली भुटानी शरणार्थीका आवेदकलाई जम्मा गरिन्थ्यो भने अर्कोमा उनीहरूका लागि आवश्यक कागजात मिलाउने र रकम बुझ्ने धन्दा गरिन्थ्यो। पीडितका अनुसार सरकारी पोसाक जस्तै ड्रेसमा हुने कर्मचारीले आवेदकको आँखाको रेटिना सहितको फोटो खिच्थे, जसका लागि आवश्यक क्यामेरा जडित अत्याधुनिक कम्प्युटर त्यहाँ जडान गरिएको थियो। आवेदकको डिजिटल फिङ्गरप्रिन्ट लिने मेसिन पनि व्यवस्था गरिएको थियो। पीडितका अनुसार नक्कली भुटानी शरणार्थीका लागि छुट्टै आवेदन फारम निर्माण गरिएको थियो। फारमको माथिल्लो भागमा एकातर्फ गृह मन्त्रालयलाई सम्बोधन गरिएको छ भने अर्कोतर्फ आवेदकको फोटो टाँसिएको छ। मध्य भागमा निवेदन दिनुको कारण र अन्तिममा आवेदकको नाम, जन्ममिति, लिङ्ग, बाबुको नाम, भुटानको ठेगाना, भुटान छाडेको मिति, नेपाल प्रवेश गरेको मिति, हाल नेपालमा बसेको ठाउँ, परिवारका सदस्यको नामावली, जन्ममिति र नाता उल्लेख गरिएको विवरण भर्ने व्यवस्था गरिएको छ। बाहिरै फारम भराएर मात्रै उनीहरूले कार्यालयमा प्रवेश गर्न पाउने व्यवस्था गरिएको थियो। कार्यालयमा प्रवेश गर्नुअघि प्रत्येक आवेदकको शरीर खानतलासी हुन्थ्यो। मोबाइल, क्यामेरा जस्ता सामग्री बाहिर राख्नु पर्थ्यो। खानतलासी गरेर मात्रै भित्र पठाइन्थ्यो। राष्ट्रिय परिचय पत्रको फोटो खिचे जस्तै हाम्रो फोटो खिचियो। 5वटै औँलाको फिङ्गर प्रिन्ट लियो। काम गर्नेहरू सबै सरकारी कर्मचारीको पोसाकमा थिए। घाँटीमा पनि सरकारी कर्मचारीको जस्तै कार्ड झुन्डाएका थिए, पीडितहरू बताउँछन्। शरणार्थीको नाममा विदेश पठाइदिने नाममा आङटावाले ठगी गरेको थाहा पाएपछि पीडितहरूले गत माघमा नेपाल शेर्पा संघमा उजुरी दिएका थिए। अधिकांश पीडित शेर्पा समुदायकै भएकाले फँसेको रकम उठाउन पहल गरिदिन भन्दै उनीहरूले संघमा उजुरी दिएका थिए। आङटावा र पीडितहरूलाई सँगै राखेर विवाद मिलाउन पहल पनि गरिएको पीडितहरू बताउँछन्। छलफलमा आङटावाले 2 महिनाभित्र सबै पीडितको रकम फिर्ता गर्ने प्रतिबद्धता जनाए पनि केही पीडित बाहेक अधिकांशको रकम फिर्ता गरिएको छैन। जिल्ला प्रहरी परिसर टेकुका प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार कार्यालय नै स्थापना गरेर ठगी गरेको उजुरी नआए पनि अहिले आङटावाबारे अनुसन्धान भइरहेको छ। आङटावा शेर्पाले नक्कली भुटानी शरणार्थी बनाउन कागजपत्र तयार गर्दाको सन्दर्भका 3 भिडियो क्लिप पीडितहरूले उपलब्ध गराएका थिए। पहिलो भिडियो क्लिपमा आङटावा आफै देखिन्छन् भने उनको सामुन्ने केही युवा छन्। पीडितका अनुसार युवाहरू नक्कली भुटानी शरणार्थी बन्न तयार भएकाहरू हुन्। पीडितका अनुसार भिडियो 3 मे 2022 मा खिचिएको हो। त्यस्तै आङटावाले सानेपामा खोलेको दोस्रो लटको कार्यालयमा नेपाली युवाहरू जम्मा भएको अर्को भिडियो छ, जहाँ शेर्पा भने देखिएका छैनन्। उक्त भिडियो आँखाको रेटिनाको फोटो र फिङ्गर प्रिन्ट लिन लाइनमा बस्दाको समयको भएको पीडितहरू बताउँछन्। त्यस्तै तेस्रो भिडियो पनि सार्वजनिक भएको छ, जहाँ आङटावा र पीडित बीच विवाद भएको देखिन्छ। भिडियोमा आङटावा युवाबाट घेरिएका छन्। रकम फिर्ताका लागि युवाले उनलाई दबाब दिइरहेका छन्। शेर्पा भने सम्झाउने प्रयास गरिरहेका छन्। उनीसँगै मिलन गौतम नामका अर्का युवा पनि देखिन्छन्। पीडितका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार मध्ये मिलन पनि एक हुन्। उनकै नेतृत्वमा रामेछाप, दोलखा र सिन्धुपाल्चोकबाट युवा भेला गरिएका थिए। भिडियोमा उनी पनि युवालाई आश्वासन दिइरहेका देखिन्छन्। घटना सार्वजनिकपछि मिलन अहिले फरार छन्। हिरासतमा रहेका आङटावा विरुद्ध जिल्ला अदालत काठमाडौँले 3 दिनको म्याद थप गरेको छ, तर उनलाई हिरासत नभई ट्रमा सेन्टरमा राखिएको छ। हिरासतमा टोयलेट जाने क्रममा लडेर घाइते भएका उनलाई प्रहरीले अस्पतालमा राख्ने निर्णय गरेको हो। टाउकोमा चोट लागेका उनको अवस्था उपचारपछि सामान्य छ। आङटावा विरुद्ध 3 दिनको म्याद थप भएको र उनी घाइते भएकाले अस्पतालमा राखिएको छ।
दर्शकवृन्द, हिरासतमा राखेका आरोपीलाई प्रभाव पार्न खोजेको आरोपमा पूर्व सांसद आङटावा शेर्पा पनि प्रहरी नियन्त्रणमा छन्। हिरासतमा रहेका 14 जनाकै बयान सकिएको प्रहरीले जनाएको छ। आरोपित विरुद्ध ठगी सङ्गठित अपराध, राज्य विरुद्धको अपराध, मानव बेचबिखन तथा ओसार पसार, कृत्य सम्पत्ति शुद्धिकरण, सार्वजनिक पदको दुरुपयोग, भ्रष्टाचार लगायतका कारवाही गर्ने गरी प्रतिवेदन बनाउने प्रहरीको तयारी छ। नेपाल प्रहरीले यो अपराधमा संलग्न जो कोहीलाई पनि कारबाहीको भागीदार बनाउनेमा कुनै पनि अभाव र दबावमा र प्रभावमा पर्नु हुँदैन। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, राज्यकै उच्च पदको दुरुपयोग गर्दै नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै भएको सङ्गठित ठगी घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। बिहिबारभित्र रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउने प्रहरीको तयारी छ। अनुसन्धान अन्तिम चरणमा पुगेको पनि यो प्रकरणका कतिपय पक्ष अझै खुल्न सकेका छैनन् भने थप उच्च पदस्थमाथि पनि प्रहरीले थप प्रमाण जुटाउन सकेको छैन। अनुसन्धानको हदम्याद सकिन लाग्दा प्रहरीले भने अभियुक्तहरूलाई थप 3 दिनको हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अनुसन्धान सकेर बुधबारसम्म रायसहितको प्रतिवेदन बुझाउन भनेको थियो, तर अनुसन्धान पुरा नभएको भन्दै प्रहरीले फेरि म्याद थप गर्न माग गरेको थियो।
गृह प्रशासनलाई चरम दुरुपयोग गर्दै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै भएको संगठित ठगी घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। बिहिबारभित्र राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउने प्रहरीको तयारी छ। अनुसन्धान अन्तिम चरणमा पुगे पनि त्यो प्रकरणका कतिपय पक्ष अझै खुल्न सकेका छैनन् भने थप उच्च पदस्थमाथि पनि प्रहरीले बलियो प्रमाण जुटाउन सकेको छैन। अनुसन्धानको हदम्याद सकिनै लाग्दा प्रहरी दबावमा परेको छ। यद्यपि पक्राउ परिसकेका व्यक्ति विरुद्ध भने प्रहरीले बलियो प्रमाण जुटाइसकेको छ। 13 जना हिरासतमा रहेको यो मुद्दामा 12 जनाको बयान सम्पन्न भइसकेको छ। मंगलबार प्रहरीमा उपस्थित भएका पूर्व सांसद आङतावा शेर्पाको बुधबार बयान भएको छ। उनको बयान सकिएपछि बिहिबार राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालयले छिटो प्रतिवेदन बुझाउन प्रहरीलाई आग्रह गरेको छ। पक्राउ परेका सबैलाई संगठित अपराध र ठगी मुद्दा चल्ने निश्चित जस्तै रहेको स्रोत बताउँछ। साथै केही अभियुक्त विरुद्ध लिखित सम्बन्धी कसुर अर्थात् किर्ते मुद्दा चल्नेछ। राज्य विरुद्धको अपराधको कसुर आकर्षित हुने कि नहुने अन्यल नै छ। ठगी मुद्दामा 7 वर्षसम्म र त्यसमा संगठित अपराध मुद्दा जोडिँदा थप 50% सजाय हुने कानुनी प्रावधान छ। जसअनुसार सबैलाई कम्तीमा 10.5 वर्ष कैद सजायको माग दाबी गर्ने प्रहरीको तयारी छ। विशिष्ट श्रेणी तथा सांसद पदमा रहेकालाई थप 2 वर्ष सजाय हुने माग दाबी पनि लिने सम्भावना छ। यसबाहेक सरकारी पदमा रहेकाको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वसाधारणको हकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उनीहरूको सम्पत्ति छानबिनका लागि लेखी पठाउने तयारी छ। संगठित अपराध मुद्दामा 60 दिनभित्र मुद्दा चलाउनु पर्ने प्रावधानका कारण 10 जेठभित्र यस सम्बन्धी मुद्दा जिल्ला अदालतमा दर्ता हुनेछ। उच्च पदस्थ जोडिएकाले मुद्दालाई कमजोर बनाउन प्रहरी तथा सरकारी वकिललाई दबाब दिने चलखेल विभिन्न व्यक्तिबाट भइरहेको छ। सुरुमा दबाबकै कारण प्रहरीले उच्च पदस्थमाथि अनुसन्धान गर्न सकेन। पछि अनुसन्धान सुरु गरे पनि प्रमाण जुटाउन पर्याप्त समय नभएको प्रहरी अधिकारीको दावी छ। जसकारण पक्राउ परेका बिचौलियाले पैसा बुझायौ भनेर नाम लिएका थप व्यक्तिको हकमा प्रहरी अनुसन्धान अधुरै हुन पुगेको छ। पछि प्रमाण जुटेको अवस्थामा पूरक अभियोजन लैजाने बारे छलफल गरिरहेको प्रहरीले बताएको छ। यता यो मुद्दामा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी तथा पूर्व गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडको बयान सकिएको छ। रायमाझीको बयान सोमबार बेलुका नै सकिएको हो भने खाँडको सोमबार र मंगलबार बयान लिएको हो। दुवैजनाले इन्कारी बयान दिएको स्रोत बताउँछ। रायमाझीले फटाफट प्रश्नको जवाफ दिएको अनुसन्धानमा आबद्ध प्रहरी भन्छन्, तर खाँडले शब्द शब्द ख्याल गरेर बोलेका छन्। धेरै जसोमा थाहा छैन भन्ने खाँडको जवाफ छ। उनले छोटो छोटो बोल्दै सबै आरोप अस्वीकार गरेका छन्, तर दुवैजना विरुद्ध बलिया प्रमाण रहेको प्रहरी अधिकारी बताउँछन्। सोमबार बयानका क्रममा मुख्य प्रश्नमा प्रवेश गरे लगत्तै स्वास्थ्यको कारण देखाएर खाँडले बयान रोकेका थिए। त्यसपछि कानुन व्यवसायीहरूसँग विस्तृत छलफल गरेर मात्रै मंगलबार बोलेका थिए, तर धेरै बाटो हुन खोज्दा उहाँ बयानमा चुक्नु भएको छ, प्रहरी बताउँछ। खाँडले गृहमन्त्री हुँदा बालकृष्ण पन्थी कार्यदलको प्रतिवेदन कार्यान्वयनमा लैजाने भनेर मन्त्री परिषदबाट निर्णय गराउनेदेखि प्रतिवेदन नै किर्ते गरेर नाम थप्ने लगायत काम गरेको प्रहरीको दावी छ। बिचौलिया मात्र नभई पक्राउ परेका सचिव टेक नारायण पाण्डेले समेत उनको विपक्षमा बयान दिएका छन्।
दर्शकवृन्द, यति बेला नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चासोको विषय बनेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर लैजाने गिरोहले राजनैतिक नेतृत्वलाई समेत आफ्नो प्रभावमा पारी अनुचित लाभ लिन उस्काएका घटनाहरू सार्वजनिक हुन लागेको छन्। प्रहरीबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन सुरु भएपछि राजनैतिक दलमा भूकम्प गएको छ। 2046 सालपछि विभिन्न कालखण्डमा भएका राज्य शक्तिको प्रयोग गरेर भएका भ्रष्टाचारजन्य अपराधको बारेमा त्यसबेला शासकहरूले कारबाही गर्न नसक्दा अहिले भुटानी शरणार्थी प्रकरणसम्म आइपुगेको छ। माफिया समूहले नेपाली राजनीति र कर्मचारी तन्त्रलाई कसरी आफ्नो मुठीमा पार्न सफल भए भन्ने उदाहरण अहिलेको यस घटनाक्रमले देखाइदिएको छ। अहिले सरकारले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर युरोप अमेरिका लैजाने गिरोहलाई कारवाहीको दायरामा ल्याएको छ। यो मुलुकको लागि स्वागत योग्य कुरा हो। मुलुकलाई नै तहस नहस पार्ने गिरोहको चङ्गुलमा प्राय पुरानै दलका नेता तथा कार्यकर्ता मुछिएका छन् र उनीहरूमाथि अनुसन्धान भइरहेको छ। यस्ता अपराधमा संलग्नमाथि कारवाहीका साथै सजायको पनि व्यवस्था हुनुपर्छ। यहाँ सोचनीय पक्ष के छ भने नेपाली नागरिकता च्यातेर नक्कली भुटानी शरणार्थी बनी तेर्सो देश जान चाहने नेपाली नागरिकलाई पनि कारबाहीको दायरामा ल्याउन पर्छ। मुलुकका लागि घुस लिने र दिने दुवै शत्रु हुन् भन्ने पृथ्वीनारायण शाहको दिव्य उपदेश अहिले पनि आकर्षित हुने भएकाले घटनाको अनुसन्धान गरिरहेको नेपाल प्रहरीले उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। तब मात्रै मुलुकमा फैलिँदो अवस्थामा रहेको भ्रष्टाचार र नियन्त्रणका लागि एउटा सबक हुन सक्छ। त्यसैले यस प्रकरणमा मुछिएका सबैलाई कारबाहीको दायरामा ल्याउन सके मात्रै यो घटनाको अनुसन्धानले सार्थकता पाउन सक्नेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ बिसी न्युज सँगै रहनुहोला। नमस्ते।
Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।